समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले जलियावाला बागका शहीदहरूलाई आज श्रद्धाञ्जली अर्पण गर्नुभयो। केन्द्रीय मन्त्री डाक्टर मनसुख माण्डवीयले युवाहरूलाई विकसित भारत निर्माणमा योगदान पुर्याउन डाक्टर भीमराव अम्बेडकरको समानता, न्याय र भ्रातृत्वको सिद्धान्तबाट प्रेरणा लिन आह्वान गर्नुभएको छ। दिल्ली सरकारले आज डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती मनाउन राष्ट्रिय राजधानीमा पदयात्राको आयोजना गर्यो। आजदेखि देशका विभिन्न भागहरूमा परम्परागत फसल उत्सव मनाइँदैछ र अमेरिकामा गत 72 घण्टामा 3वटा विमान दुर्घटना भएको जानकारी प्राप्त भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले जलियावाला बागका शहीदहरूलाई आज श्रद्धाञ्जली अर्पण गर्नुभयो। सन् 1919मा आजको दिन स्वतन्त्रता सेनानीहरूले दिएको बलिदानको सम्झना गर्नुहुँदै राष्ट्रपति द्रौपदी मुर्मुले सामाजिक सञ्जालमा एक पोस्टमा भन्नुभयो, उनीहरूको बलिदानले देशको स्वतन्त्रता संग्रामलाई बलियो बनायो। उहाँले ती अमर शहीदहरूबाट प्रेरित भएर सबै देशवासीहरूले आफ्नो तन, मन र धनले भारतको प्रगतिमा योगदान गरिरहने विश्वास व्यक्त गर्नुभयो। उपराष्ट्रपति धनखड़ले भन्नुभयो, उत्पीड़नको सामना गर्दै वीरहरूको अतुलनीय बलिदान हाम्रो स्वतन्त्रता संग्रामको इतिहासमा अंकित छ। भारत सधैँ ती वीर शहीदहरूको साहसको ऋणी रहनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले जलियावाला बागका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै भन्नुभयो, भावी पुस्ताले शहीदहरूको अदम्य साहसलाई सधैँ सम्झनेछन्। उहाँले यो घटनालाई देशको इतिहासको कालो अध्यायको रूपमा वर्णन गर्नुभयो। श्री मोदीले शहीदहरूको बलिदानले भारतको स्वतन्त्रता संग्रामलाई नयाँ दिशा दिएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वैशाखीको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा एक पोस्ट गर्नुहुँदै भन्नुभयो, यो पर्वले सबैको जीवनमा नयाँ आशा, खुशी र समृद्धि ल्याउँछ। श्री मोदीले भन्नुभयो, यो पर्वले एकता, कृतज्ञता र नवीकरणको भावना सिर्जना गर्दछ। युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवीयले युवाहरूलाई विकसित भारत निर्माणमा योगदान पुर्याउन डाक्टर भीमराव अम्बेडकरको समानता, न्याय र भ्रातृत्वको सिद्धान्तबाट प्रेरणा लिन आह्वान गर्नुभएको छ। डाक्टर माण्डवीयले पटनाको ऐतिहासिक गान्धी मैदानमा मेरा भारतसँग सम्बन्धित युवा र स्वयंसेवकहरूलाई सम्बोधन गर्नुभयो। यस अवसरमा उहाँले युवा मामिला तथा खेलकुद मन्त्रालयद्वारा आयोजित जय भीम यात्रालाई झण्डा देखाएर शुभारम्भ गर्नुभयो। उहाँले भन्नुभयो, देशका युवाहरूले भारतीय संविधानको भावनालाई सम्मान र पालना गर्नुपर्छ। डाक्टर माण्डवीयले युवाहरूलाई लाल किल्लाको प्राचीरबाट प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको पञ्च प्रणलाई पालना गर्न आह्वान गर्नुभयो। उहाँले यी प्रतिज्ञाहरूले विकसित भारतको लागि मार्ग प्रशस्त गर्ने पनि बताउनुभयो।
मोदी जी केवल संकल्प व्यक्त नहीं करते हैं, लेकिन जो संकल्प करते हैं इस संकल्प को सिद्धि की ओर ले जाने के लिए रास्ता भी बताते हैं और यही रास्ता है हमारा पंच प्राण। मोदी जी ने देश के नागरिकों को पांच प्राण दिलवाते हुए कहा कि जब देश आजादी का शताब्दी वर्ष मनाता हो, यानी कि देश की आजादी का 100 वर्ष पूर्ण हुआ हो, तब हमें विकसित बनना है।
केन्द्रीय मन्त्रीले एकताका साथ अगाडि बढ्दै हामीले हाम्रा परम्पराहरूमा गर्व गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय नागरिकहरूले कर्तव्य र जिम्मेवारीको भावनाका साथ राष्ट्र प्रथमको अवधारणामा ध्यान केन्द्रित गर्नुपर्छ। डाक्टर माण्डवीयले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले 1 लाख युवा नेताहरू विकास गर्ने लक्ष्य राखेका छन् र यसका लागि मेरा भारत अभियान शुरू गरिएको छ। उहाँले अहिलेसम्म 1 करोड़ 75 लाख युवाहरू यस अभियानमा सामेल भइसकेको बताउनुभयो।
देश के युवा इस कॉन्स्टिट्यूशन के रास्ते पे आगे बढ़ के संविधान को सम्मान करते हुए विकसित भारत के लक्ष्य को साकार करे, इस दिशा में आज का अवसर एक प्रेरणा का अवसर है।
यसअघि डाक्टर माण्डवियाले गान्धी मैदानबाट पदयात्रालाई झण्डा देखाउनु भएको थियो। राजधानी पटनाका विभिन्न भागहरू हुँदै मार्च पटना उच्च अदालत नजिकै रहेको डाक्टर अम्बेडकरको प्रतिमामा समापन हुनेछ। यस अवसरमा सरसफाई अभियान सञ्चालन गरिएको थियो र डाक्टर अम्बेडकरको प्रतिमामा माल्यार्पण गरिएको थियो। उद्घाटन कार्यक्रममा युवा स्वयंसेवकहरूले भारतीय संविधानको प्रस्तावना वाचन गरे। कार्यक्रममा मेरा भारत यङ अचिभर्सका स्वयंसेवकहरू, राज्य मन्त्रीहरू, सांसदहरू, विधायकहरू र राजनीतिक नेताहरूको उपस्थिति थियो। भीम पदयात्रा डाक्टर अम्बेडकरको जन्म जयन्ती र भारतीय संविधानको 75 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको हो। यो कार्यक्रम आज देशभर 5000 भन्दा बढ़ी स्थानमा आयोजना हुँदैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AirNewsKurseangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली सरकारले आज डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती मनाउन राष्ट्रिय राजधानीमा पदयात्राको आयोजना गर्यो। यस क्रममा मुख्यमन्त्री रेखा गुप्तले पदयात्राको शुरूआत गर्नुभयो, जसमा हजारौं बालबालिकाले भाग लिएका थिए। यस अवसरमा बोल्नुहुँदै मुख्यमन्त्री रेखा गुप्तले दिल्ली सरकार बाबा साहेबले देखाएको मार्ग अनुसरण गर्न, उहाँका सिद्धान्तहरूको पालन गर्न र सबै मानिसहरूका लागि शिक्षा, स्वास्थ्य सेवा र समानता सुनिश्चित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले एउटा यस्तो कार्यक्रम शुरू गरेको जसमा प्रत्येक बाल बालिकाले डाक्टर अम्बेडकरको बारेमा जानकारी पाउने बताउनुभयो। डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती प्रत्येक वर्ष 14 अप्रेलमा मनाइन्छ।
हम बाबा साहब के चरणों में कोटि कोटि नमन करते हैं, जो भारत के भाग्य विधाता हैं और उन्होंने जो भारत के प्रत्येक वासी के लिए किया वो जीवन में ना कोई कर सकता है और आगे तक की पीढ़ियां उन्हें स्मरण करे। दिल्ली सरकार के प्रत्येक स्कूल में बच्चों को उनके जीवन के अध्ययन का पूरा का पूरा लाभ मिले, इसकी हम इस बार योजना हमने बनाई है और बाबा साहब का जीवन चरित्र बच्चों को दिखाया जाए, सुनाया जाए, इसकी व्यवस्थाएं की है।
आजदेखि देशका विभिन्न भागहरूमा परम्परागत फसल उत्सव मनाइँदैछ। यस पर्वलाई पंजाबमा मानिसहरूले वैशाखीको रूपमा मनाउँछन् भने केरलाकाहरूले विशु, पश्चिम बंगालमा पोइलो वैशाख र असममा यसलाई बोहाग बिहु भनेर मनाइन्छ। तमिलनाडुमा मानिसहरूले यो पर्वलाई पुथाण्डुको रूपमा मनाउँछन्। देशको उत्तरी भागका मानिसहरूले आज पूर्ण उत्साह र भाइचाराका साथ वसन्त ऋतुको फसल उत्सव वैशाखी मनाइरहेका छन्। विशेष गरी पंजाब र हरियाणाका किसानहरूले राम्रो बाली नालीको उत्सव मनाइरहेका छन् र आगामी वर्षमा समृद्धिको कामना गरिरहेका छन्। तमिलनाडुका मानिसहरूले भोलि पुथाण्डु मनाउनेछन्। तमिल महिना चित्तिराईको पहिलो दिनमा यो दिनलाई तमिल नयाँ वर्षको रूपमा ठूलो उत्सवको साथ मनाइन्छ। राष्ट्रपति द्रौपदी मुर्मू अनि उपराष्ट्रपति जगदीप धनखड़ले यस अवसरमा जनतालाई शुभकामना दिनुभएको छ। आफ्नो सन्देशमा राष्ट्रपतिले यी जीवन्त चाडपर्वहरूले मानिसहरूलाई राष्ट्रको विकासको लागि प्रतिबद्धता र समर्पणका साथ काम गर्न प्रेरित गर्ने बताउनु भएको छ। उहाँले भारतका विभिन्न भागहरूमा बाली काट्ने समयमा मनाइने यी चाडपर्वहरू देशको समृद्ध सामाजिक परम्परा र विविधतामा एकताको प्रतीक भएको कुरामा जोड़ दिनुभयो। राष्ट्रपतिले भन्नुभयो, यी चाडपर्वहरू मार्फत राष्ट्रले किसानहरूको कड़ा परिश्रमको सम्मान गर्दछ र उनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछ। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभयो, यी जीवन्त फसल महोत्सवहरूले भारतको समृद्ध सांस्कृतिक विविधता र कृषि भावनालाई प्रतिबिम्बित गर्दछन्। जम्मू कश्मीरमा आवास तथा शहरी विकास विभागको स्वनिधि से समृद्धि अनि मेबी डिजिटल पहल अन्तर्गत एक हप्ता लामो अभियान शनिबार सफलतापूर्वक सम्पन्न भयो। यो अभियान 7 अप्रेलदेखि 12 अप्रेलसम्म अनन्तनाग, बारामुल्ला, सोपोर, कुपवाड़ा, पुलवामा, हण्डवाड़ा, सोपियान, बडगाम, बन्दीपोरा, उधमपुर, कठुआ, राजौरी, आरएस लगायत 17 शहरी स्थानीय निकायहरूमा सञ्चालन गरिएको थियो। अमेरिकामा गत 72 घण्टामा 3वटा विमान दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ, जसमा न्यूयोर्कमा 2 र फ्लोरिडामा एउटा विमान दुर्घटना भएको छ। यी दुर्घटनाहरूमा धेरै मानिसहरूको मृत्यु साथै घाइते भएका छन्। हिजो न्यूयोर्कको हडसन नजिकै भएको विमान दुर्घटनामा एकजनाको मृत्यु भएको छ। यो समाचार युट्युबमा @AirKurseang मार्फत पनि जान्न सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखड़ अनि प्रधानमन्त्री नरेन्द्र मोदीले जलियावाला बागका शहीदहरूलाई आज श्रद्धाञ्जली अर्पण गर्नुभयो। दिल्ली सरकारले आज डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती मनाउन राष्ट्रिय राजधानीमा पदयात्राको आयोजना गर्यो र अमेरिकामा गत 72 घण्टामा 3वटा विमान दुर्घटना भएको जानकारी प्राप्त भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर अपरान्ह 3:15 मा पुनः उपस्थित हुनेछौं।